सिन्धुपाल्चोक, रामेछाप, दोलखा, ओखलढुङ्गा, सिन्धुली लगायत 7 जिल्लाको व्यापारिक केन्द्रका रूपमा रहेको काभ्रेको बनेपामा व्यापारीहरूले दैनिक उपयोग्य वस्तुको मूल्य वृद्धि गर्दा उपभोक्ता ठगिएका छन्। दैनिक उपभोग हुने खाद्यान्नदेखि निर्माणका सामग्री र लत्ता कपडामा व्यापारीहरूले मनोमानी मूल्य लिने गरेको उपभोक्ताले गुनासो गरेका छन्।
बजार भाउ ज्यादै बढेको छ। मान्छेले जतिखेर पनि अवसर छोपिरहेछन्, व्यापारीहरूले त्यस्तो गर्न हुँदैन। त्यसमा पनि के गर्नुपर्छ भनेदेखि राज्य पक्षले पनि अनुगमन चाहिँ गरिराख्नुपर्छ।
एकातिर व्यापारीहरूले बेच्ने सामग्रीको मूल्य सूची नराखी व्यापार गरिरहेका छन् भने अर्कातिर तौलमा समेत चलखेल गरेका छन्। स्थानीय प्रशासन राहतमा व्यस्त बनिरहेका बेला व्यापारीले बजारमा कृत्रिम अभाव गरिरहेका छन्। दाल, चामल, तेल, चिनी लगायतका खाद्य सामग्रीको पसले पछि मूल्य फरक रहेको छ। निर्माणका सामग्रीमा समेत व्यापारीहरूले मनोमानी मूल्य लिने गरेका छन्। तर व्यापारीहरू आफूहरूले भन्दा पनि सप्लायर्सले नै बजारको मूल्य बढाएको भन्दै पन्छिने गरेका छन्।
मुसुर दाल 155 बिल दिन्छ 125को, हामी कसरी बेच्ने? मास दाल 175 भन्छ, हामीले भाउ बढाएर लिएकै छैन, भाउ बढेपछि हामी मालै छैन, नबेच्ने।
तपाईँले कोसँग कन्ट्याक्ट गर्दाखेरि भाउ बढ्यो भन्ने जानकारी दिनु?
अब होइन, हामी व्यापारी हुन्छ, को को नि, अब सहर हुन्छ नि, 4-5 जना हुन्छ, ए के भाउ छ भन भने बुझ्यो त्यतिकै।
राहत र सहयोगमा जुट्नु पर्ने बेला मौका छोपेर कुनै व्यापारीले कालोबजारी गरे कडा कारवाही गर्ने काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष सुरकृष्ण वैद्यको भनाइ छ।
कसैले चाहिँ कालोबजारी गरेको छ, हिजोको दिनको दर रेटभन्दा 1-2 रुपियाँ यताउता भएछ भने हामी के भन्न सक्दैनौँ र धेरै तपाईँको 15-20% त्यसको आधारमा रेट बढाएको छ भनेदेखि हामी तुरन्त खबर गर्नुहोला। हामी जिल्ला प्रशासन लगायत हाम्रो काभ्रे उद्योग वाणिज्यले उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी कारवाही गर्नलाई प्रतिबद्धता छौँ।
काभ्रे प्रशासनले बजार अनुगमन नगण्य रूपमा मात्रै गर्दै आएको छ। अनुगमन गरे पनि कारवाहीमा कन्जुसाई गर्ने गर्दा पनि उपभोक्ताहरू सधैँ मारमा पर्दै आएका छन्।
यो महाभूकम्प गइसकेपछि खाद्य सामग्रीमा केही कालोबजारी भएको भन्ने उपभोक्ताहरू पनि आम गुनासो छ र त्यसलाई मध्यनजर गरेर हामीहरू बजार अनुगमनमा अहिले निस्केका पनि छौँ र यसमा अहिलेसम्मको अनुगमनमा चाहिँ खासै अब त्रुटि पाइएको छैन। पाइएको खण्डमा चाहिँ हामीहरू कारवाही गर्न चाहिँ अग्रसर हुन्छौँ।
विनाशकारी भूकम्प गएको 15 दिन बितिसकेको छ। भूकम्पले जताततै मचिएको कोकोहोलो अझै कम भएको छैन। कतै औषधि त कतै राहतका पोका पुर्याउने प्रयास जारी भएको बेला काभ्रेका व्यापारी भने संकटको फाइदा लुट्दै उपभोक्ता लुट्ने प्रयासमा लागेका छन्। त्यसैले स्थानीय प्रशासनले यसतर्फ पनि ध्यान दिने कि। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।